नगरकोट एकदम नै लोकप्रिय गन्तव्य हो। काठमाडौँबाट करिब 32 किलोमिटरको दूरीमा रहेको यो ठाउँलाई काठमाडौँ नजिकैको हिल स्टेसन मान्ने गरिन्छ। यहाँबाट देखिने सूर्योदय र सूर्यास्त साह्रै नै मनमोहक हुने गर्छन्। त्यो सँगै यहाँको शान्त वातावरण, वरपरका जङ्गलहरू अनि यहाँबाट देखिने हिम श्रृङ्खलाहरूले यो ठाउँको रौनकता अझै बढाउँछन्। यहाँ हाइकिङ र साइक्लिङ गर्नेहरूको भिड पनि उत्तिकै हुने गर्छ भने यहाँ होटल्स र रिसोर्ट्सहरू पनि उत्तिकै छन्। चाडपर्वको सिजन नजिकिँदै गर्दा आजको यो भिडियोमा नगरकोट घुम्न रहर गर्नेहरूको लागि 5वटा बजेट स्टे हामी प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। यो भिडियो हाल्ने दिनसम्म 6500 रुपैयाँमा दुईजनाको लागि बेड, डिनर र ब्रेकफास्ट दिइरहेको छ सेरेन रिसोर्टले। सूर्योदय र सूर्यास्त हेर्न गजबको ठाउँ पनि हो यो। यहाँ नजिकै रहेको बोजिनी ड्याम पनि एक सुन्दर पर्यटकीय स्थल हो। सेरेन रिसोर्टको भ्यू टावरबाट 360 डिग्री प्यानोरामिक दृश्य पनि देख्न सकिन्छ। यहाँबाट देखिने सूर्यास्तको सुनौलो रङ, न्यानो चमक अनि सूर्यको शान्त सौन्दर्यले हाम्रो हृदयलाई नै प्रफुल्लित बनाउने गर्छ अनि सूर्यास्तको रङमा यो ठाउँले हामीलाई रङ्गाइदिन्छ पनि। यहाँको खाजा र खाना पनि उस्तै मिठो छ अनि त्योभन्दा मिठो फेरि यहाँको सूर्योदयको पल हुन्छ, तर अलि छिटो चाहिँ उठ्नुपर्छ है। हामी यो रिसोर्टको भ्यू टावरदेखि एकैछिन सूर्योदयको दृश्य निहाल्छौँ। यो रिसोर्ट नगरकोटको वन क्षेत्रमा अवस्थित एक सुन्दर रिसोर्ट हो। यसको बनोट नै निकै एस्थेटिक छ अनि यहाँबाट देखिने हिमालहरू र हरिया सल्लाहका रुखहरूले यो ठाउँको महत्त्व अझै बढाएका छन्। यो रिसोर्ट सुन्दर ढङ्गले डिजाइन पनि गरिएको छ। प्रकृतिको समीपमा आधुनिक आरामको मिश्रण भेटिन्छ यहाँ। रुमहरू पनि फराकिला र आरामदायी छन् अनि ब्रेकफास्टको मिठास पनि उस्तै छ। अब नगरकोट जाने सोच्दै हुनुहुन्छ भने यो ठाउँलाई एकपटक आफ्नो बकेट लिस्टमा राख्नुहोला है त।
एभरेस्ट मनला रिसोर्टमा दुईजनाको लागि 5500 रुपियाँ पर्न जान्छ, बेड, डिनर र ब्रेकफास्ट गरेर। र यहाँ जानको लागि योपालि हामी साँखुतिरको बाटोबाट अगाडि बढ्छौँ। यहाँबाट अगाडि गइरहँदा सूर्यका रङहरूले हामीलाई जिस्काउँदै थिए। यो रिसोर्ट शान्त ठाउँमा छ। शान्त वातावरणमा आराम गर्नको लागि एकदम गजबको ठाउँ छ यो। यो ठाउँ र यहाँको परिवेशले सबैको मन अवश्य जित्नेछ। तर यहाँको नेपाली खानाको बयान शब्दमा पर्याप्तै हुँदैन। यहाँ नेपाली बाहेक बाह्य पर्यटकहरूको पनि भिड देख्न सकिन्थ्यो। यहाँबाट देख्न सकिने सूर्योदयले त यो ठाउँको शोभा झन बढाएको छ। नेपालीपन झल्किने यहाँको बिल्डिङहरूले आँखालाई सुकुन दिन्छन्। यहाँबाट देखिने हिमालहरू अनि यो रिसोर्टको तल देखिने अनन्त पहाडहरू अनि उडिरहेका बादलहरूले छुट्टै शान्ति प्रदान गर्दछन्। यो यस्तो ठाउँ हो जहाँ पहाडको ऊर्जा साँचेर जङ्गलको शान्तिलाई अँगाल्न सकिन्छ। सहरको कोलाहलबाट दूर हुन जो कोहीलाई पनि प्रेरित गर्नेछ यो ठाउँले। यदि शानदार दृश्यहरूसँगै आरामदायी बसाइको खोजीमा हुनुहुन्छ भने एभरेस्ट मनला रिसोर्ट हजुरहरूको रोजाइमा पर्न सक्छ। अब नगरकोट जाँदा यहाँ एकपटक पुग्ने कोसिस अवश्य गर्नुहोला है त। कुनै पनि ठाउँ चलेको 35 वर्ष जति भयो भने बुझ्नुहोस् कि त्यो ठाउँमा सिर्फ पैसाको मात्र लगानी भएको छैन, त्यहाँ सम्बन्धको पनि लगानी भएको छ अनि अथाह मेहनत, परिश्रम र अनगिन्ती यादहरू त्यहाँ सामेल छन्। नगरकोटमा रहेको यो फार्म हाउसमा 3000 रुपियाँ पर पर्सन पर्ने रहेछ, बेड, डिनर र ब्रेकफास्ट गरेर। कात्तिकेमा रहेको यो ठाउँ साँखुतिरबाट जाँदा अलि छिटो पुगिन्छ अनि डाँडामा रहेकाले गर्दा चिसो सिरसिरे बतास यहाँ चलि नै रहन्छ। यहाँको गार्डन स्पेस पनि गजबको छ। नेपालीपन झल्किने बिल्डिङहरू पनि गजबका छन् अनि झनै गजब त यहाँबाट देखिने सूर्यास्त छ। त्यो बाहेक यहाँको खाना र बिहानको ब्रेकफास्ट पनि साह्रै मिठो हुने रहेछ। बिहानी पखको चराहरूको चिरबिर अनि चिसो सिरसिरे बतास पनि साह्रै मजाको।
अनि हामी गएको बेला यहाँ बगैँचामा ढकमक्क भएका फुलहरूको सुगन्ध र सुन्दरताको बयान कसरी गर्ने खै? यो ठाउँ आफैमा सुन्दर छ, ठाउँ शान्त छ, प्यारो बगैँचा छ अनि प्राकृतिक नेपाली सम्पदा यसले हामीलाई अनुभव गराउँदछ। परिवार, साथीभाइ तथा आफ्नो मायालुसँग आउनको लागि यो ठाउँ निकै उत्तम छ भन्दा फरक नपर्ला। यहाँका कोठाहरू पनि साधारण छन्, तर प्रत्येक कोठामा फायर प्लेस भएकाले गर्दा हल्का युनिक भने फिल गराउँछन्। नगरकोट फार्म हाउसको हाम्रो बसाइ निकै अविस्मरणीय रह्यो। फुलै फुलको बगैँचामा आफूलाई महसुस गराउन चाहनुहुन्छ भने यो ठाउँमा अवश्य जानुहोला। दसैँ तिहारको माहौल आए लगत्तै चाडपर्वको माहौल देखिन थाल्छ अनि यो बेलाको समय पनि चिसो हुने गर्छ। तर सूर्यास्त र सूर्योदय हेर्न भने एकदम उपयुक्त समय मानिन्छ यो बेला। चिसो हावा, हरियो जंगल अनि मनै लोभ्याउने यी हिमालहरूले त जो कोहीलाई पनि लोभ्याउने गर्छन्। नगरकोट यस्तो ठाउँ हो जहाँबाट हिमाल हेर्न ट्रेकिङ जानै पर्दैन अनि सूर्योदय गजबले हेर्नको लागि यो ठाउँ एकदम नै पर्फेक्ट स्पट हो भन्दा फरक नै नपर्ला। घामका किरणले सुनौलो रङमा रङ्गेका हिमालहरू यहाँबाट प्रष्ट देख्न सकिन्छ अनि यी सुनौलो रङमा रङ्गिँदै गर्दा जो कोहीलाई पनि रोमान्टिक मुड चढिदिन्छ। त्यस्तै एउटा रोमान्टिक पल त हामीले पनि निहाल्न पायौँ।
I have something.
Wow, this is the moment.
Damn, bro.
Yeah.
No.
Oh, it was covered.
Yeah, she said yes.
Congratulations, both of you.
धेरै पुरानो होटल भएकाले गर्दा बाह्य पर्यटकहरूको पनि रोजाइमा पर्ने रहेछ यो ठाउँ। 6000 रुपैयाँमा बेड, डिनर र ब्रेकफास्ट पाइने यो ठाउँको बोनस पोइन्ट भनेको यहाँको टेरेस हो अनि यहाँ बसेर हिमाल निहाल्दै ब्रेकफास्ट गर्नुको मजा अलग्गै छ। फेरि यो ठाउँलाई पनि बकेट लिस्टमा राख्नुहोला।
100 रुपैयाँ पर पर्सनबाट सुरु हुने यो ठाउँ गजबको छ। जंगलकै बीचमा अवस्थित यो ठाउँले प्रकृतिको मिठो प्रस्तुति प्रदान गर्दछ। यहाँ नजिकै बोजिनी ड्याम छ, रानी झुला पनि छ अनि त्योभन्दा माथि यहाँको न्यानो आतिथ्यता, साँझको माहौल, रातिको खाना अनि बिहानको ब्रेकफास्ट झनै गजबको छ। यो एउटा अर्ग्यानिक होमस्टे भएकाले गर्दा प्राय साग सब्जीहरू र केही फलफुलहरू यहाँ नै उब्जाउने गरिन्छ अनि चराचुरुङ्गीको आवाज त बोनस हुन्छ फेरि। यहाँ नजिकै बुद्ध पिस पार्क पनि छ, हजुरहरू एकैछिन त्यहाँ पनि जान सक्नुहुनेछ। यसरी जंगलमा रहेको होमस्टेमा बस्दा नगरकोटको अर्को पाटोको पनि अनुभव लिन पाइन्छ, ग्रामीण परिवेश बुझ्न पाइन्छ, होटेल्सहरूको भन्दा फरक अनुभव बटुल्न पाइन्छ अनि यो भागदौडको जिन्दगीमा प्रकृतिको समीपमा सुम्पिन पाइन्छ अनि चराचुरुङ्गीको धुनहरूमा मन्त्रमुग्ध हुन पाइन्छ। यो होमस्टेले बजेट स्टे या बजेट ट्राभल गर्न खोज्नेहरूको लागि राम्रो विकल्प प्रदान गर्दछ अनि यो सँगै यहाँको होमस्टे चलाउने दाई भाउजू पनि मज्जाको हुनुहुन्छ, उहाँहरूसँगको भलाकुसारी पनि रमाइलो हुन्छ। अब नगरकोट जाँदा प्रकृतिको समीपमा रहेको कुनै ठाउँ खोज्दै हुनुहुन्छ भने जंगल क्राउन अर्ग्यानिक होमस्टेलाई सम्झिनुहोला है त। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.